शिक्षासँग सम्बन्धित डकुमेन्टहरूमा पनि भ्रम छ। शिक्षा नीतिमा हेर्नुहोस्, त्यहाँ के लेखा छ भन्दाखेरि 1 देखि 8 क्लाससम्मलाई आधारभूत भनेको छ। अब अर्को कुनै दस्तावेजमा हेर्नुहोस्, 1 वर्ष इसिडीदेखि 8 क्लाससम्मलाई आधारभूत भनेको छ सरकारकै दस्तावेजमा है। त्यसैले यो के हो भन्दाखेरि सबभन्दा पहिला त हामी क्लियर कहाँनिर हुनु पर्यो भने इसिडीलाई अथवा प्रारम्भिक बाल विकासलाई फर्मल एजुकेसनसँग जोड्ने कि नजोड्ने। अहिले हाम्रो मान्य जीवनजीले भने प्रस्ताव पनि विचारयोग्य छ। त्यसो भए प्रारम्भिक बाल विकासलाई फर्मल एजुकेसन औपचारिक शिक्षाभन्दा अलग्गै एउटा चाहिँ प्रणालीको रूपमा विकसित गरेर त्यसको लागि विधेयक बनाउँ भन्ने हो भने पनि यो पनि एउटा राम्रो प्रस्ताव हो, यसमा छलफल गर्न सकिन्छ। त्यसो हो भने हामीले के कुरा क्लियर हुनु पर्यो भने औपचारिक शिक्षासँग यसलाई जोड्नु भएन, विद्यालय शिक्षासँग यसलाई नजोडेर बालकहरूको सर्वाङ्गीण विकासको एउटा छुट्टै विषयको रूपमा यसलाई अगाडि बढाउनु पर्यो। यो त सबभन्दा पहिला नीतिगत रूपमा क्लियर हुनु पर्यो। त्यसैले मैले भनेको कुरा यही हो, नीतिगत रूपमा सबभन्दा पहिला हामी स्पष्ट हुनु पर्यो। किन भन्दा कानुन के को आधारमा बन्छ? कानुनको आधारमा नीति र रणनीति बन्दैन। सरकारले लिएको रणनीति र नीतिको आधारमा कानुन बनाउने हो। त्यसैले हामीले अहिले जुन शिक्षा विधेयक बनाइरहेका छौँ, यसलाई बनाउँदाखेरि हामीले ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि नेपाल सरकारले योजना आयोगमा शिक्षा सम्बन्धी च्याप्टर छ, शिक्षा नीतिसँग सम्बन्धित विषयहरू छुट्टै छ, शिक्षा र शिक्षासँग सम्बन्धित रणनीति र कार्यनीति, तिनीहरूलाई हेरेर कानुन बनाउने हो। त्यहाँ प्रष्ट रूपमा सरकारले के भनेको छ भन्दाखेरि 1 वर्ष प्रारम्भिक बाल विकास भनेर उसले स्वीकारेको छ। र अब यो शिक्षा नीति, अहिलेको शिक्षा नीति र रणनीतिको अङ्ग त्यसलाई बनाएपछि हामीले मान्ने कुरा के हो भने 1 वर्ष बाल विकास नै हो। अब यसलाई बढाउने कि नबढाउने, ल यसमा पनि छलफल गरौँ। हापाजाडले समितिमा हामी कसैलाई लाग्यो नीति हालिदिउँ यो कानुनमा भनेर हालिने विषय होइन। त्यसो भने यसको लागि छलफल गरौँ। किन भन्दाखेरि 190 भन्दा बढी देशहरूमा 2 वर्ष बाल विकास भएको देशहरू बहुत कम छन्। धेरैले अनिवार्य निःशुल्क 1 वर्ष चाहिँ प्रारम्भिक बाल विकासलाई धेरै देशले लागेको छ। 2008मा घानाले र त्यसपछि युरोपका केही देशहरूमा मात्र 2 वर्ष, त्यो पनि 2 वर्षसम्मको इसिडी छ। त्यसैले यसमा विश्वव्यापी रूपमा मान्य एउटै मोडेल छैन। अब आउनुहुन्छ भने म के मान्छु भन्दाखेरि शिक्षा अब राष्ट्रिय विषय मात्र पनि होइन, त्यो राष्ट्रिय विषय पनि हो, सँगसँगै अन्तर्राष्ट्रिय विषय पनि हो। त्यसैले तपाईँको विद्यार्थीले, तपाईँले प्रोडक्सन गरेको विद्यार्थीले भोलि गएर ग्लोबल एजुकेसन सिस्टमसँग नि जोडिनुपर्छ भने यसको ग्लोबल प्र्याक्टिस के छ भनेर पनि त हामीले हेर्नु त पऱ्यो नि। त्यसो हेर्ने हो भने हाम्रा छिमेकी देशहरूले फरक रणनीति लिएको छन्। चिनले 3 वर्षे मोडालिटीमा गएको छ र इन्डिया पनि 3 वर्षे मोडालिटीमा गएको छ। उनीहरूले केलाई ध्यानमा राखे? समग्र अर्थनीति, समग्र सामाजिक प्रणालीसँग जोडे र उनीहरूले के कुरालाई ध्यानमा राखे भन्दाखेरि अब बाबुआमाहरू, बाबु पनि आमा पनि पहिलाको जस्तो आमा घरैमा बसेर बच्चा हुर्काउँदैनन्, बाबु पनि आमा पनि काम गर्न जान्छन्। भर्खरै 4-5 महिना अगाडि चिनले चाहिँ आफ्नो काम गर्ने मानिसहरूको उमेर बढायो। लोग्ने मान्छेले 63 वर्षसम्म काम गर्न पाउने, महिलाहरूले कहीँ 55 कहीँ 58, त्यो चाहिँ उनीहरूको जबको आधारमा, व्हाइट कलर जब र ब्लू कलर जबको आधारमा चाहिँ उमेर छुट्यायो। उनीहरूले 63 वर्षमा गए। निजामती ऐनमा छलफल हुँदाखेरि मैले पनि 63 वर्ष राखेको थिएँ। प्रारम्भिक बाल विकासलाई हाम्रो एजुकेसन सिस्टमभित्र कसरी समावेश गर्ने, कसरी जोड्ने र यो सर्वाङ्गीण बालकहरूको, बालबालिकाको सर्वाङ्गीण विकासलाई शिक्षा प्रणालीसँग कुन रूपमा जोड्ने, पहिला हामी नीतिगत रूपमा क्लियर हुनुपर्ने विषय यही हो। त्यसैले मलाई जान्नुहुन्छ भने हामीले ग्लोबल एजुकेसन सिस्टमसँग जोडिने हो भने त मलाई भित्रभित्र लागेको छ 3 वर्ष पो उपयुक्त हो कि। त्यसो भए आउनुहोस् छलफल गरौँ, छलफल गरौँ। के छलफल गरौँ भन्दाखेरि 3 वर्ष बेटर हो कि 2 वर्ष बेटर हो कि अहिलेको 1 वर्ष बेटर हो, पहिला यो कुरालाई टुङ्ग्याउँ। यो टुङ्ग्याएपछि ल 3 वर्षमा जाने भन्ने हामीले सोच्यौँ, हाम्रो अर्थतन्त्रले धान्छ कि धान्दैन? संविधानले लेखाएको छ शिक्षा चाहिँ तिनै तहको अधिकार क्षेत्रभित्र र तिनै तहको कर्तव्यभित्र पर्छ। त्यसैले इसिडी हामीले 3 वर्षमा जाने हो भने हामीले 1 वर्षको खर्च, यसलाई पनि खर्चलाई 3 भागमा बाँड्ने हो कि, सङ्घले पनि बेहोर्ने, प्रदेशले पनि बेहोर्ने, स्थानीय निकायले पनि बेहोर्ने गरेर जाँदा चाहिँ हामी छिटो जान सक्छौँ कि? यो सबै मोडालिटीको बारेमा छलफल गर्नु पर्यो नि। एकैचोटि क्रान्तिकारीदेखि नै 2 वर्ष हाल भनेर हालिँदैन, हाल्न सकिँदैन। मान्यजीहरूले केहीले ल्याउनु भयो, हामीले मन्त्रालयमा छलफल गऱ्यौँ, ल त हाम्रो अर्थतन्त्रले धान्छ, बजेटले धान्छ। एक एक हिसाब गर्दाखेरि झन्डै हाम्रो चाहिँ 30 अरब रुपियाँभन्दा बढीको खर्च आयो। अहिले सकिन्छ त? विधेयकमा हालेर अहिले यो कार्यान्वयन गर्न सकिन्छ त? हाम्रो खर्चले धान्छ? धान्दैन।
मन्त्रीले त कानुन बनाउने मात्र होइन नि, कानुनमा तपाईँले लेखे त कानुन पास भएको भोलिपल्टदेखि त्यो कुरा त व्यवहारमा लागू गर्नु पर्यो नि। नीतिमा राख्न सक्नुहुन्छ, तर कानुनमा लेखिसकेपछि त त्यो कानुन त कार्यान्वयनमा जाने कुरा हो। नीतिमा तपाईँ रणनीतिमा के गर्न सक्नुहुन्छ? यो कुरा 3 वर्षमा लागू गर्ने, यो कुरा 5 वर्षमा लागू गर्ने, यसलाई 10 वर्षमा लागू गर्ने भनेर नीतिमा लेख्नुहुन्छ, रणनीतिमा लेख्न सक्नुहुन्छ, तर कानुनमा त त्यस्तो हुँदैन। कानुनमा लेखेर दिएपछि त दिनु पर्यो। त्यसैले प्र्याक्टिकल्ली पनि यसका समस्याहरू छन्। त्यसैले मैले के भनेको भन्दाखेरि नेपाल सरकार ओपन छ। मलाई जीवनजीको प्रस्ताव राम्रो लागेको छ, ल छलफल गरौँ, विशेषज्ञहरूलाई राखौँ, इसिडीको मोडालिटी के बनाउने। अहिले आफै सरकारले पनि, म सरकारकै नीति त्यो कार्य मैले योजना आयोगको शिक्षा सम्बन्धी त्यो च्याप्टर पनि हेरेँ, हाम्रो शिक्षा नीति पनि हेरेँ, हामीले ल्याएका रणनीति र कानुनहरू हेरेँ। मैले भने नि कहीँ आधारभूत यो एक वर्ष इसिडीलाई पनि लिएर जो आधारभूत शिक्षासँग जोडिदिएको छ, कहीँ 1 देखि 8 क्लाससम्म मात्रै भनेर सरकारी नीति कार्यक्रमहरूमा सरकारी दस्तावेजहरूमा छ भनेपछि त्यही बाध्य देख्यो भने यसलाई पहिला त सरकार आफै पनि प्रश्न हुनु पर्यो। यो कुराहरू छ। त्यसैले कुनै पनि कुरामा सरकार बायस छैन। मैले के भनेको भन्दाखेरि कुनै पनि कुरामा सरकार बायस छैन। मुलुकको शिक्षा प्रणालीलाई स्वीकार्ने, हाम्रा बालबालिकाले राम्रा शिक्षा पाउन् भन्ने कुरामा किन मतभिन्नता जाहेर गर्नु पर्यो? तर उपयुक्त वैज्ञानिक हामीले धान्न सक्ने के हुन्छ भन्ने कुरा त हामीले हेर्नु पर्यो नि। सरकार त्यसैले यी विषयहरूमा खुला छलफलको लागि तयार छ। मैले इसिडीको बारेमा यति नै भने। अब विधेयकको बारेमा मैले जुन दिन शिक्षकहरूसँग सम्झौता भएको थियो त्यो दिन सार्वजनिक रूपमा भनेको थिएँ, यो आज गरिरहेको 9 बुँदे नगद हो, यो नगदी हो, साउनदेखि लागू हुन्छ, साउनदेखि लागू हो। तर शिक्षक साथी महासङ्घहरू आएर के भन्नु भन्दाखेरि उपसमितिको प्रतिवेदन सार्वजनिक भएपछि उपसमितिको प्रतिवेदनप्रति उहाँहरूले असहमति राखेर दबावका कार्यक्रमहरू स्वीकार सुरु गर्नुभयो र के भन्नु भन्दाखेरि 75को 78को 80को सम्झौता पनि हाम्रो लागू हुनुपर्छ भनेर कसेपछि ल तिमीहरू दबावको कार्यक्रम गर्छौ भने गर, मलाई मतलब छैन भनेर शिक्षा मन्त्रीले भन्न सक्छ? भन्न मिल्छ? मिल्दैन नि। किन भन्दा मभन्दा अगाडिका पनि ती तिनटै सम्झौता शिक्षा मन्त्रालयका कहीँ शिक्षा मन्त्रीले सही गर्नुभएको छ, कहीँ शिक्षा सचिवले सही गर्नुभएको छ, शिक्षा मन्त्रालयका पदाधिकारीहरूले सही गरेका छन्, महासङ्घका प्रतिनिधिहरू छन्। अनि मैले त्यो सम्झौतालाई ध्यानमा राख्नु पऱ्यो कि परेन? मैले उहाँहरूलाई एउटै कुरा भने, संविधानले मान्ने र मुलुकको अर्थतन्त्रले धान्ने ती मागहरू तपाईँहरूको सम्बोधन हुन्छ भने ला हुनुहोस्, अहिले किन दबावको कार्यक्रम गर्नुहुन्छ भनेर मेरो मन्त्रालयमा उहाँहरूलाई बोलाएँ। यहाँ हाम्रो शिवजी हुनुहुन्छ, उहाँको संयोजकत्वमा मैले 3-4 सदस्य एउटा टोली बनाइदिएँ र त्यसले 6 राउन्ड जति वार्ता गर्यो। त्यो एकचोटि त्यो वार्ता गरिसकेपछि त्यो वार्तामा आएका कुराहरू कतिपय मिलेका छन्, कतिपय मिलेका छैनन्। ल मिलेका कुराहरूलाई चाहिँ कसरी हाल्ने त अहिलेको कानुनमा? किनभने म तपाईँहरूलाई प्रश्न भन्छु, मन्त्रीको हैसियतले म फेरि शिक्षक साथीहरू सडकमा जाउन् भन्ने चाहन्न। सरकारले अलिकति लचिलो भएर आफ्नो खर्चले धान्न सक्नेसम्म माग पुरा गर्छ भने शिक्षकहरूले सडकमा जानुपर्ने अवस्था बन्द गरिदिउँ भन्ने हो। के त्यसो सोचेर मैले गल्ती गरिरहेको छु र? मैले गल्ती गरिरहेको छु भन्ने मलाई लाग्दैन। त्यसैले हामीले 75का 78का 80का साथीहरू अहिले ठुल्ठुलो कुरा गर्नुहुन्छ, उहाँहरू जो जसले सहमति गर्नुभएको थियो त्यो सहमति आफ्नो पालामा चाहिँ किन कार्यान्वयन नगरे? अनि यो विधेयक ल्याउँदा त्यो सहमतिमा किन नहालेको? मैले प्रश्न गर्दा प्रश्न गर्ने ठाउँ त छ नि, तर ती प्रश्नहरू पनि म गर्दिनँ। सबैको सहमतिले यो विधेयकलाई सकेसम्म राम्रो बनाउने हो, सकेसम्म शिक्षकहरूका समग्र सम्भव जायज र उपयुक्त मागहरूलाई सम्बोधनै गरेर जाने हो। त्यो चाहे 75का हुन्, चाहे त्यो 78का हुन्, 80का हुन्। 9 बुँदेमा मेरो कमिटमेन्ट हो, त्यो त कार्यान्वयनमा जान्छ। अब अरू पनि साथीहरूले गर्नुभएको त व्यक्तिगत रूपमा त गर्नुभएको होइन, कोहीले शिक्षा मन्त्रीको हकमा रूपमा गर्नुभयो होला, कोहीले शिक्षा सचिवको रूपमा गर्नुभयो होला, त्यसप्रति पनि सरकारको दायित्व त हुन्छ। ल ठिक छ, तिनीहरूलाई पनि पुरा गर्न सकिने जति गरौँ भनेर भन्यौँ। एक चरणको वार्ता टुङ्ग्यो। उहाँहरूका केही केही कुरा केही हाम्रामा चाहिँ यो चाहिँ हामीले सक्दैनौँ पनि भनेका छौँ। ल सक्छौँ भने मागहरूलाई अबको शिक्षा विधेयकमा कसरी सामेल गर्ने भनेर त म पोखरा जानुभन्दा अगाडि एउटा शिक्षकहरूकै कार्यक्रममा जानुभन्दा अगाडि एक दिन राति 10 बजीसम्म शिक्षा सचिवसहित मन्त्रालयका पदाधिकारीहरू राखेर अर्को दिन 9 बजीसम्म बसेर हामीले वर्कआउट गऱ्यौँ। हामीले त्यति मात्र वर्कआउट गरेनौँ, हामीले दरबन्दी मिलानको रिपोर्ट आएको छ, झन्डै 21,000 दरबन्दी प्रावि तहमा बढी छ, तर झन्डै त्यति 20-21 हजार नै निमावि र माविमा पुगेको छैन। त्यो भएर हामीले के भन्यौँ भने अबसम्म त प्राइमरीको दरबन्दी हामीले नखोल्ने होला। र त्यसो हुँदाखेरि हामीले के देख्यौँ भन्दाखेरि धेरैतिरबाट आएको छ, स्थानीय निकायले सक्नु भएको छैन, माथिबाट गरिदियो भनेको छ। त्यो के भन्दाखेरि विद्यालयहरू मर्ज गर्ने कुरा र दरबन्दी मिलान गर्ने कुरा।
त्यो दरबन्दी मिलान गर्दाखेरि जुन दरबन्दी बढी हुन्छ त्यसमध्येका योग्य साथीहरूलाई कसरी निमाविमा लैजाने, कसरी माविमा लैजाने, त्यो वर्कआउट पनि कानुनी रूपले मिल्छ, कति मिल्छ, कति मिलाउन सकिन्छ, हामी मन्त्रालयमा त्यो वर्कआउट गरिरहेछौँ। मैले पनि सही गराएँ, उहाँले पनि सही गरायो असार 15। मलाई के लाग्छ, यो महिनाभरि हाम्रो मन्त्रालयभित्रको हाम्रो वर्कआउट सक्छौँ र समितिका सबै साथीहरू अति सहिष्णु, साँच्चै समाधान खोज्न सिन्सियर भएर लाग्नुभयो भने असार 15 सम्ममा हामीले यो प्रतिनिधि सभाबाट, हामीले फेरि संसदबाट भनेको छैनौँ, होइन हौ, हामीले बडा ट्याक्टफुल्ली भनेका छौँ, असार 15 सम्ममा हामीले प्रतिनिधि सभाबाट पारित गर्ने प्रयत्न गर्नेछौँ भनेर भने। पोखरामा साथीहरूले के धम्क्यो, शिक्षक पानका साथीहरूको हेडमास्टरहरूको सम्मेलन थियो, उहाँहरूले के भन्नुभयो भन्दाखेरि विधेयक ल्याउने मात्र होइन, असार 15 को सट्टा असार 17 मा ल्याउनुहोस्, टाइम बाउन्ड हुँदैन, तर विधेयक राम्रो ल्याउनुहोस्। कुरो त ठिकै हो नि। जसरी पनि असार 15 भित्र जस्तो पनि ल्यायो भने त होइन होला, सम्भव भएसम्म असार 15 भित्र मैले पनि सही गरे, उहाँले पनि सही गरे, हामी असार 15 भित्र यो विधेयकलाई लैजान प्रयत्नशील छौँ। तर तपाईँहरूले के भन्नुहोस्, मेरो चाहिँ मैले टाइम त्यो 15 गतेलाई सम्झिरहेको छु, तर हामीले मन्त्रालयमा गरिरहेको वर्कआउटलाई हेर्दा हामी असार 15 गतेको टार्गेटलाई मिट गर्ने कुरालाई ध्यानमा राख्नुहोस् है भनेर मैले उहाँहरूलाई पनि भनेको छु र समितिमा त्यो हामी छिटै नै जान्छौँ। हामीले यो 75, 78, 80 का मागहरूलाई पनि सम्बोधन गर्न सक्यौँ भनेर। तर केही नीतिगत कुराहरूमा त, किनभने विधेयकको ओनरसिप त समितिले मात्र होइन, सरकारले पनि हो। सरकारले त हुन्छ भन्ने कुरा होइन, कार्यान्वयन गर्ने हो। जे कुरा कार्यान्वयन गर्न सकिँदैन ती विषयमा सरकारले आफ्नो धारणा पनि लुकाउँदैन, स्पष्ट रूपले राख्छ र विधेयकलाई सकेसम्म छिटो असार 15, अहिले चाहिँ भनौँ न असार 15लाई हामीले टार्गेट मानेका छौँ, असार 15 भन्दा अगाडि यो विधेयकलाई कमसेकम प्रतिनिधि सभाबाट पारित गर्नुपर्छ भन्ने मामलामा सरकार गम्भीर छ, जिम्मेवारीका साथ लागिरहेछ। र कतिपय विषय, शिक्षाको विषय भने एउटै यो टुङ्गिने विषय होइन कि नयाँ नयाँ हाम्रो समाजमा नयाँ नयाँ समस्याहरू आउँछन्, नयाँ नयाँ चिन्तनहरू आउँछन्, नयाँ नयाँ विचारहरू आउँछन्, नयाँ नयाँ विकासका चरणहरू आउँछन्, कानुनले त्यसलाई सम्बोधन गर्ने हो। ल भन्नुहोस् त, अचेल अस्ति तराईमा गएर आएको मैले त्यो उसको के अरे कानुन समितिको एउटा रिपोर्ट हेरेको, कस्तो परस्पर बाध्यको रिपोर्ट छ भने एकातिर छोरीको बिहाको उमेर घटाइदियो भनेको छ, अर्कोतिर चाहिँ लिभिङ टुगेदरलाई कानुनी मान्यता दिने बारेमा सोच भनेर भनेको छ। त्यसलाई राम्ररी गहिरेर हेर्नुहोस्, त्यो एक आपसमा बाजिने कुरा हो। अब लिभिङ टुगेदर हाम्रो समाजमा चल्यो, तर कानुनले त मानेको छैन नि। समाज जहिले पनि अगाडि अगाडि हुन्छ, कानुन पछाडि बन्छ। कानुनलाई मात्रै समाजले पछ्याउँदैन कि समाजमा नयाँ नयाँ समस्याहरू आएपछि कानुन बनाउनु पर्ने आवश्यकता हामीले नै फिल गर्छौँ। त्यसैले शिक्षाको क्षेत्रमा पनि आज जे बनायौँ त्यो सम्पूर्ण पूर्ण हुन्छ होइन। आज हामीले जारी गरेको कानुन 5 वर्षपछि 10 वर्षपछि फेरि त्यसमा कतिपय कुराहरू थप्नुपर्ने हुन्छ। त्यसैले कानुन निर्माण पनि आफैमा गतिशील प्रक्रिया हो भन्ने कुरा तपाईँ हामीले बुझ्नुपर्छ।